के सरकारले ल्याएको स्वास्थ्य बिमा कार्यक्रम अब कागजमा मात्रै सीमित हुने हो? त्रिवि शिक्षण अस्पताल टिचिङ हस्पिटलले माघ 1 गतेदेखि बिमा सेवा बन्द गर्ने निर्णय गरेसँगै यतिबेला हजारौं सर्वसाधारण नागरिकमा त्रास र अन्यलता छाएको छ। आखिर किन बन्द हुँदैछ त सेवा? शिक्षण अस्पतालका निर्देशक डाक्टर सुभाष आचार्यका अनुसार अस्पतालले गरेको बिमा दाबीलाई बिमा बोर्डले विभिन्न बहानामा अस्वीकार गर्दै आएको छ। मुटुको उपचार गर्दा हड्डीको समस्या देखियो भने त्यसलाई रिफरल मान्न बोर्डले इन्कार गर्दा अस्पतालले करोडौंको घाटा बेहोर्नु परिरहेको छ। यो सङ्कट टिचिङमा मात्र सीमित छैन। यसअघि नै सरकारले बजेट मार्फत निजी अस्पताललाई बिमाबाट हटाउने नीति लिएपछि 52वटा निजी स्वास्थ्य संस्थाले हात झिकिसकेका छन्। 5 करोडभन्दा बढी योगदान दिने निजी क्षेत्र बाहिरिनु र अहिले सरकारी अस्पतालले पनि सेवा धान्न नसक्नुले कार्यक्रम नै असफलतातर्फ धकेलिएको सङ्केत गर्दछ। यता बिमा बोर्डका अध्यक्ष चन्द्रकुमार थापा छेत्रीले भने अस्पतालले सल्लाह नै नगरी सूचना निकालेको बताउँछन्। शुल्क समायोजनका लागि विज्ञ टोलीले काम गरिरहेको र छलफलबाट समस्या समाधान गर्ने आश्वासन बोर्डको छ, तर ठोस पहल नहुँदा बिरामीहरू भने मर्कामा परिसकेका छन्। देशैभरका 464 स्वास्थ्य संस्थामध्ये अधिकांशमा सेवा प्रभावकारी छैन। सरकारी अस्पतालमा पहुँच नभएका र निजीमा पैसा तिर्न नसक्ने गरिब नागरिकका लागि यो कार्यक्रम आकाशको फल जस्तै भएको छ। के सरकारले समयमै आफ्ना कमजोरी सच्याएर यो जनहितकारी कार्यक्रमलाई बचाउला कि नागरिकको स्वास्थ्यमाथि खेलवाड गरिरहला?